रामजी अर्यालज्यूलाई आजको कार्यक्रममा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस पुरुषोत्तम ज्ञान महायज्ञ तथा यस यज्ञ सञ्चालक समितिका संयोजक तथा आजका सभापति महोदय, यस महायज्ञमा कथावाचकको रूपमा आउनुहुने हाम्रा आदरणीय गुरु पण्डित दिग्दर्शक वाचक शिरोमणि पण्डितज्यू, आजका प्रमुख अतिथि घिरिङ गाउँपालिकाका अध्यक्ष महोदयज्यू अनि लोक भजन गायकका संयोजक तथा सदस्य महोदयज्यू, आजका विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरू, म सबैलाई एउटा कार्यक्रम संयोजक समितिको तर्फबाट र यस महायज्ञको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यो महायज्ञ हाम्रो यहाँको यो समितिको लक्ष्य, यहाँका जनताको लक्ष्य जुन एउटा 128 फिट अग्लो शिवलिङ्ग स्थापना गरी एउटा धार्मिक पर्यटकीय क्षेत्रको विकास गरी धर्मलाई एउटा विकासमा रूपान्तरण गरी एउटा वास्तवमा एउटा यहाँका गरिब किसान, यहाँका जनताको आय आर्जनमा एउटा धर्मलाई एउटा रूपान्तरण गर्ने एउटा जुन विचार हामीले लिएका छौँ र आज हाम्रो सामु यसै घिरिङ गाउँपालिकाका हाम्रा आदरणीय अध्यक्षज्यू उपस्थित हुनुभएको छ। हामीले उहाँलाई पटक पटक यस एउटा चाहिँ सुरुको योजनादेखि नै हामीले उहाँलाई निमन्त्रणा गरी बोलाइराखेका छौँ। उहाँ उपस्थित हुनुभएको हुन्छ र हामीले 108 बर पिपल स्वामी लगाउने कार्यक्रमदेखि आजको यस महायज्ञ सञ्चालनसम्मको लागि पनि हामीले उहाँलाई एउटा प्रमुख अतिथिको रूपमा, एउटा अतिथिको रूप, विशेष अतिथिको रूपमा निमन्त्रणा गरी यहाँको विशेष उपस्थितिको बारेमा जानकारी गराइरहेका छौँ र उहाँले पनि यस हाम्रो कार्यक्रमलाई अन्यथा नसम्झी एउटा सकारात्मक सोचले एउटा चाहिँ सल्लाह दिनुभएको छ। गाउँपालिकाले जे गर्न सक्छ, गर्न पर्छ, हामी गर्न तयार छौँ, तपाईँहरू पनि तयार हुनुहोला र हाम्रो तर्फबाट स्थानीय तहको सरकारबाट हामीले गर्ने काम गर्छौँ, यसमा तपाईँहरू ढुक्क हुनुहोस् भनेर जुन आश्वासन पाइएको छ सोही आश्वासन अनुसार हामी अगाडि बढिरहेका छौँ र हामीले पनि यस विषयमा अलि गहन तरिकाले सोचेर अगाडि बढ्नु पनि देखिएको छ र यसरी नै हामीले घिरिङ गाउँपालिकाको स्थानीय सरकारलाई पनि हामी के भनिराखेका छौँ भने अब धर्मलाई विकासतर्फ लानुपर्छ, धर्मलाई एउटा अनर्थ तरिकाले एउटा परिभाषित गर्न हुन्न र अनर्थ लगाउन हुँदैन, धर्मलाई विकास र आय आर्जनसँग जोड्नुपर्छ, धर्म पनि गर्नुपर्छ, विकास र आय आर्जनको सँग पनि यसलाई सँगसँगै लान सकियो भने एकतिर धर्म पनि हुन्छ भने अर्कोतिर विकास पनि हुन्छ, हाम्रो यहाँको स्थानीय एउटा व्यक्तिहरूको आय आर्जन पनि हुन्छ भन्ने विषयलाई अगाडि लगाउँदै र स्थानीय सरकारले जुन एउटा चाहिँ हाम्रो अध्यक्षजीले पनि योभन्दा अगाडिको कार्यक्रममा नि प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ।
आजका हाम्रा प्रमुख अतिथि, आशा र भरोसाका केन्द्र र योभन्दा अगाडि पनि यस धाम विकास गर्नको निम्ति हरेक क्षेत्रबाट सहयोग गर्नुहुने आदरणीय घिरिङ गाउँपालिकाका अध्यक्ष श्री होमबहादुर थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो देशमा सबैको सोच सही विचार राख्नु पर्यो, विकासतिर ध्यान दिनु पर्यो, जनतातिर ध्यान दिनु पर्यो। 100 केजी सुन, त्योभन्दा बढी केजी सुन ओसारेर चोर बाटो ल्याएर त्यहाँको आम्दानी आफ्नो नाममा सम्म पनि भित्र्याउन खोज्यो भने यो देशले गति लिन सक्दैन।
त्यो हो अधर्मी। त्यस्ता कामहरू रोकिन पर्यो जो जसले गरेका छ। अहिले सानातिना भरियाहरू समाइरहेका छन्, त्यो काम कसले गरेका छ? मन्त्री सचिवज्यूहरू, त्यहाँका सबै सबै ठुला कर्मचारी समेतको मिलेमतोमा यो भएको हुनाले देश त्यसरी गइरहेको छ। हामीलाई थाहा छ, धेरै अगाडिदेखिका हाम्रा आत्मका विश्वासका धरोहर धेरै मूर्तिहरू विदेशको सङ्ग्रहालयमा देख्न पाइन्छ रे। त्यो कसरी गयो? हामीले मूर्ति पूजा गरिरहने, आस्थालाई जोगाइराख्ने, तर चोरहरू बदमासहरू हाम्रा देशका हाम्रा सबै दिदीबहिनीका धर्मका आस्थाका साँच्चै ती चिजहरू विदेशमा लगेर डलर कमाउने, योभन्दा महापाप के हुन सक्छ? त्यसैले सबै सबै यस्ता चोरहरू हामी चोर हौँ भनेर आउँदैनन्। कोही गेरु वस्त्र भिरेर धर्मका नाममा आइरहेका छन्, कोही राजनीतिका नाममा आइरहेका छन्, कोही कर्मचारीका नाममा आइरहेका छन्। यस्ता चिज जबसम्म यो देशमा रहन्छ तबसम्म यो देश विकास र साँच्चै तपाईँ हामीले सोचे जस्तो आस्थाको धरोहर पनि ढल्छ। त्यसो हुनाले आजैका दिनदेखि सङ्कल्प गरौँ, यो महायज्ञले सद्बुद्धि हामीलाई देओस्, हाम्रो दिमाग हाम्रो मन पाप कर्ममा जान नपरोस्, यी कुरा भन्न चाहन्छु। हामी गाउँपालिकाले के गर्दैछ त? सबै सबै मैले सुरुदेखि भनिराखेको छु, पालिकाबाट यहाँहरूले ठुलो अपेक्षा राख्नु भएको छ भने यो सम्भव हुने छैन, तपाईँहरू सफल हुने छैन। पालिका तपाईँको सारथी मात्रै बन्न सक्छ, तपाईँलाई यसो उचाल्न मात्रै कोसिस गर्छ, तपाईँलाई यो बाटो गयो भने हामी सही ठाउँमा पुग्छ भन्ने बाटो मात्रै औँल्याउँछ। म यो मञ्चबाट पालिकाले यो गरिदिन्छु त्यो गरिदिन्छु नचाहिँदाखेरि नचाहिँदो झुटो आश्वासन गर्न नसकिने आश्वासन दिन चाहन्न। पालिका एउटा नक्सा दिन्छ, त्यसपछि सकेको काम गर्छ, यो गर्छ त्यो गर्छ, धेरै कुरा यहाँहरूले गर्नुहुन्छ। र अहिले हामी देश असाध्यै डामाडोल छ, थाहा छ, बजेट घटेर आछ, तर पनि यो ठाउँ सुधार्नको लागि, सक्दो काम गर्नको लागि, कहीँ कतै चुहाउट नहोस् भनेर काम गर्नको लागि हाम्रो टिम सदा लागि परेको छ। यही बाटो अघि आउँदाखेरि हिजो हाम्रो मन्त्रीज्यूहरू पनि आउनुभयो, कति गाह्रो साह्रोसँग आउनुभयो। हाम्रो मन पुडिया छ। विकास पनि माथिदेखि तलसम्म सबैको आत्माले बुझ्नुपर्छ। जहाँ मान्छे हिँड्दुल छैन त्यहाँ पुल बनेको हुन्छ, जहाँ मान्छेको चाप छैन, गाडीको चाप छैन, ती चाप छैन, ती बाटो पिच भइरहेको हुन्छ। तर हजारौँ यात्रा गर्ने यो बाटोमा अस्तव्यस्त छ। प्रदेशको नजर यो बाटोमा पर्न सकेन, सङ्घको नजर यो बाटोमा पर्न सकेन। अहिले गाउँपालिकाले पोहोर गरेको कामलाई खर्च गर्न नसकेको हुनाले अहिले थप बजेट राख्न सकिएन। र अलि पर अर्जेल खोलामा सानो एउटा कलभर्ट बन्ने छ। यो अत्रौली पुट्टार नहरलाई माथि केन्द्रमा लगिएको छ। धेरै काली गण्डकीमा पुलहरू बन्नुपर्छ भन्ने योजना लगेका छौँ। कहीँ कतै खानेपानी नपुगेका ठाउँहरू जो बृहत घिरिङ खानेपानी योजना छ त्यसलाई छिटो सम्पन्न गराउनको लागि प्रदेश र सङ्घीय सरकारतिर घचघच्याइरहेका छौँ। सरकारले लिइसकेको योजनालाई पालिकाले फेरि लिइराख्नु पर्दैन। र अस्ति भर्खरै असार अगाडि सम्पन्न भयो, 360 घरधुरीका लागि एक घर एक धारा सम्पन्न भयो, त्यसले पनि हामीलाई खुसी बनाएको छ। त्यसो हुनाले यहाँहरूले घिरिङ गाउँपालिकासँग सँगसँगै साथ आउनुहोस्, हामी यहाँहरूको साथमा छौँ। माथि जानु पर्दाखेरि हाम्रो यो टिमसँग सँगै छौँ।
गर्नुपर्ने हाम्रो तर्फबाट सकेको काम सधैँ साथमै हुनेछौँ। र अघि उठ्याएको थियो कुरा, बिजुलीको महसुल, पानी लिफ्टिङ गर्दाखेरि बिजुलीको महसुल निशुल्क गर्नको लागि हाम्रो टिम जब निर्वाचनमा पछाडि आयो, हामीले घोषणा गर्यौँ घिरिङभित्र भएका जति लिफ्ट खानेपानी योजनालाई सबै गाउँपालिकाले तिरिदिने। तर भयो के त भने एउटै कार्यक्रमको 80,000सम्म महिनाको बिल आएपछि हामी 6 महिना तिर्यौँ, अलि हच्क्यौँ। एउटा कार्यक्रमले 80,000 आएपछि यहाँ 50औं कार्यक्रम छ, मासिक त्यो दरले बुझाउँदाखेरि हाम्रो हालत के होला? त्यसो हुँदाखेरि सानातिना महसुललाई पूर्ण रूपमा हामीले गरिरहेका छौँ। ठुलालाई 60 गाउँपालिकाले 40 उपभोक्ताले बेहोर्ने गरी बिल भुक्तानी गरिरहेका छौँ। त्यस्तै गरी अरू धेरै कुराहरू त अस्ति पनि कुरा उठ्यो र यो कार्यक्रममा यहाँहरूले हामीलाई निम्ता गर्नुभयो। मैले केही साथीहरूलाई ल्याउन कोसिस गरेँ, सबैको व्यस्तता रहेको हुनाले मैले पनि यहाँहरूलाई दिएको समयभन्दा 1 घन्टा पछि ढिला गर्न पर्यो। यसप्रति क्षमा माग्दै यहाँहरूको आत्माले खोजे जस्तो, आत्माले चाहे जस्तो यो यज्ञले साँच्चै आशीर्वाद दिन सकोस्। सबैप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यो मलमास मलाई धेरै थाहा नभएको, सायद मलाई लागेको थियो मलमास भनेको अशुद्धि हो, यसले अप्ठ्यारो गर्छ, हामीलाई सङ्कट ल्याइदिन्छ, मलमासले हामीलाई सङ्कट ल्याउँछ। त्यसैले यो मलमासमा तीर्थ व्रत र धर्म कर्म गर्नुपर्छ, नुहाउनुपर्छ, दान दक्षिणा गर्नुपर्छ भन्ने सोचेको थिएँ। यसको अर्थ अलिक फरक रहेछ र यी सबैप्रति आभार व्यक्त गर्दै कार्यक्रमको सफलताको कामना गर्दै यहाँहरूले आज हामीलाई निम्ताउनु भएकोमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सिटिइभिटीका प्राध्यापक तथा विद्यार्थी भाइ बहिनीहरू जति आउनुभएको छ सबैलाई जोरदार ताली बजाएर सम्मान गरौँ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय भक्तजनहरू, हामीलाई घिरिङ गाउँपालिकाका अध्यक्ष श्री होमबहादुर थापाज्यूबाट व्यक्तिगत रूपमा म यस महायज्ञलाई रु 5000 दान सहयोग गर्छु भन्ने घोषणा गर्नुभएको छ। त्यो जानकारी हजुरहरूसमक्ष हामीले प्रस्तुत गरेका छौँ। यसै गरी हामीले यस महायज्ञ सम्पन्न गर्नको निम्ति कार्य समिति गठन गरेका थियौँ। उक्त कार्य समितिको बैठकबाट यस कार्यक्रमलाई, यस महायज्ञलाई अझै व्यवस्थित बनाउनुको निम्ति केही दुई चारवटा नियमहरू बनाएका छौँ। उक्त नियमहरू वाचन गरिदिनुको निमित्त।
999सम्म दिनेलाई फुल टिकाले सम्मान गर्नेछौँ। त्यसै गरी 1000देखि 1999सम्म दिनुहुनेलाई फुल र प्रसादले सम्मान गर्नेछौँ। त्यसै गरी 2000देखि 4999सम्म दिनुहुनेलाई टिका र चौका गम्छा लगाएर सम्मान गर्नेछौँ। त्यसै गरी 5000देखि रु 7499सम्म दिनुहुनेलाई टिका र अलि उच्च स्तरको क्वालिटीको चौका गम्छाले सम्मान गर्नेछौँ। 7500देखि 9999सम्म दिनुहुनेलाई चन्दा दान गर्नुहुनेलाई टिका र गम्छा अलि स्तरीय गम्छाले सम्मान गर्नेछौँ। 10,000देखि 19,999सम्म चन्दा दान गर्ने हुनेलाई फ्रेम सहितको कदरपत्र र गम्छा प्रदान गर्नेछौँ। त्यो 7500को पनि हो, फ्रेम सहितको कदरपत्र हामीले दिनेछौँ 7500 भन्दा माथिकोलाई। र त्यसै गरी 20,000 माथि दिनुहुनेलाई कदर सहितको सम्मान पत्र र दोसल्लाले सम्मान गर्नेछौँ। 50,000 भन्दा माथितिर दिने हुनेलाई तत्काल निर्णय गरेर उहाँहरूलाई अबिर यात्रा गरेर घुमाएर सक्छौँ भने बाजा गाजा सहित सम्मान गर्ने हाम्रो लक्ष्य छ।
हामी त्यस्ता चन्दादाता पायौँ भने तत्काल निर्णय गर्नेछौँ। जसले चन्दा दिनुभएको छ यहाँलाई मुरी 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 सम्मान गर्दै भगवानको कृपा प्राप्त होस् र यस्ता उदार आत्माहरू यहाँ अरू थपिनु हुनेछ।
सम्पूर्ण भक्तजनहरू यहाँबाट कुनै कारणले अलि छिटै जानु पर्ने परिस्थिति भएमा यता पछाडिबाट प्रसाद लिएर मात्रै जानुहोला। सम्पूर्ण भक्तजनहरूलाई अनुरोध गरिन्छ प्रसाद लिएर मात्रै जानु हुन।
प्रसाद तयारी छ, नखाइकन नजानु होला है। हरिओम ओम हरि राम। के भन्ला नि रामले फुर्सद छैन घरकै कामले,
के भन्ला नि रामले
फुर्सद छैन घरकै कामले।
के भन्ला नि रामले फुर्सद पाइन घरकै कामले। हे के भन्ला नि रामले फुर्सद पाइन घरकै कामले। हे के भन्ला नि रामले फुर्सद पाइन घरकै कामले। के भन्ला नि रामले फुर्सद पाइन घरकै कामले। के भन्ला नि रामले फुर्सद पाइन घरकै कामले। हे के भन्ला नि रामले फुर्सद पाइन घरकै कामले। के भन्ला नि रामले फुर्सद पाइन घरकै कामले। हे के भन्ला नि रामले फुर्सद पाइन घरकै कामले।
श्री कृष्ण गोविन्द।
हरे मुरारे हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
लौ त शौनकादि ऋषि, अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब शौनकादि ऋषिहरूको प्रमाण यस्तै प्रकारले निवेदन गर्दै जानुभयो भने राजा परीक्षितको प्रमाण शुकदेव स्वामीले भनेको कथा अहिले शौनकादि ऋषिहरूको प्रमाण सुतजीले निवेदन गर्दै हुनुहुन्छ। प्रभु परमात्मा यता मलमासलाई पनि आशीर्वाद दिँदै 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 जानुभयो प्रभु परमात्मा। यसै बेलामा जब फेरि निवेदन गरिबक्सनुहुन्छ अनि यस्तै अदृष्टं यादृशं पुरुषं तादृशं भासते सदा अवश्यमेव भोक्तव्यं दृष्टजनित फलम्। अनि यस्तै प्रकारले प्रभु परमात्मा राजा महाराज जस्तो कर्म गर्यो त्यस्तै भोग्न पर्ने भएको हुँदा हामीले जुन जुन जस्तो प्रकारको कर्म गरिन्छ त्यस्तै भोग्नु पर्ने भएको हुँदा आदरणीय भगवत प्रेमी भक्तजनहरू यतापट्टि पनि अब मलमासलाई सारा ज्ञान दिँदै भाग्य अनुसार आफ्नो फल भोग्नुपर्छ भनेर निवेदन गर्दै हुनुहुन्छ। अनि यतापट्टि फेरि के भयो त भन्नुहुँदैन प्रभु परमात्मा राजा महाराज पाञ्चलीय महाभाग पूर्वजन्मनि सुन्दरी मेधा विधि मुख्यस्य पुत्री जाता सुमध्यमा। अनि यस्तै प्रकारले फेरि निवेदन गरिबक्से प्रभु परमात्मा राजा महाराज तपाईँले द्रौपदीको चरित्र गाथा त श्रवण गर्नुभयो, द्रौपदीलाई भगवान श्रीकृष्णले रक्षा गर्नुभयो, तर यी द्रौपदी पूर्व जन्ममा को थिइन् र यी द्रौपदीको सारी जति तान्यो उति लामो हुनको कारण के हो, यो पनि अलि छोटकरीमा निवेदन गरिबक्सोस्, म सुन्न चाहन्छु भनेर जब शौनकादि ऋषिहरूले सुतजीको प्रमाण यस्तै प्रकारले निवेदन गर्दै जाँदा त्यसै बेलामा यही फेरि के भयो त भन्नुहुन्छ भने जब पाँच भाइ पाण्डवकी पत्नी द्रौपदीलाई जब द्रौपदी डुल्दै डुल्दै जानुभएको थियो, जाँदा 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 यमुना नदीको किनारामा जब पुग्नुभयो, जब पुग्दा ऋषि जब त्यो यमुना नदी तरेर पारी जान्छु भनेर जब लागेका थिए, लाउँदा यमुना नदी आएर के गर्यो, सारा दुर्वासा लगाएको कपडा सबै बगाइदिएछ। जब बगाइदिएपछि यसै बेलामा प्रभु परमात्मा राजा महाराज जब बगाइदिएपछि के भयो त भन्नुहुन्छ नि, राजा प्रभु परमात्मा सारा चरित्र निवेदन गरिबक्स्यो राजा महाराज। अनि यसै बेलामा जब सम्पूर्ण कपडा बगाइसकेपछि द्रौपदीले देख्नुभयो, दुर्वासाजी तपाईँ पानीको बिचमा किन र जलको बिचमा किन रहनुभयो, बाहिर आउनुहोस् भने जब द्रौपदीले निवेदन गर्दा त्यो दुर्वासा ऋषि भन्नुहुन्छ, मैया हे रानी महारानी, मैले लाएका कपडा सबै गङ्गाले बगाइदिए, म निर्वस्त्र छु, बाहिर आउनु सक्दैन, म कसरी आउँ, म निर्वस्त्र, तपाईँ महिला म पुरुष। यस्तै प्रकारले निवेदन गर्दा द्रौपदीले के गरिबक्स्यो भने आफूले लगाएको साडी च्यातेर यसैले गुप्ताङ्ग छोपेर बाहिर आउनुहोस् मेरो परमात्मा भनेर दुर्वासा ऋषिलाई द्रौपदीले साडी च्यातेर दिनुभयो र त्यही साडीको फन्काले कम्मरमा बेरेर गुप्ताङ्ग छोपेर दुर्वासा ऋषि बाहिर आउनुभयो र द्रौपदी मातालाई निवेदन गरिबक्स्यो, प्रभु हे द्रौपदी, आज तिमीले मेरो इज्जत बचायौ, त्यसै कारणले तिमीलाई पनि कसैले यदि निर्वस्त्र गराउन खोज्छन् भने यो साडी जति तान्यो उति लामो होस् भनेर जब दुर्वासा ऋषिले आशीर्वाद प्रदान गरेको हुँदा द्रौपदी रानी महारानीको साडी जति तान्यो उति लामो हुनको कारण यही हो प्रभु। अर्को कुरा के एउटा कारण यो, अर्को कुरा जब आपद र विपद परेको बेलामा उनी प्रभु परमात्मा भगवान श्री कृष्णलाई बोलाउनु भयो र साँच्चै प्रभु परमात्मा भगवान श्री कृष्ण आएर द्रौपदीको सारीमा प्रवेश गरिबक्स्यो र त्यो द्रौपदीको सारीमा कृष्ण प्रवेश गरेपछि जति तान्यो उति लामो भयो, त्यो सकिएन। दुई कारणले द्रौपदीको सारी लामो हुनको र इज्जत बच्नको कारण यही नै हो महाराज। र यस्तै प्रकारले निवेदन गरिबक्स्यो। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा जब कालेना गच्छता राजन सञ्जाता दशवार्षिकी रूप लावण्य ललिता नयना पाङ्गशालिनी। अनि यस्तै प्रकारले फेरि निवेदन गरिबक्स्यो प्रभु परमात्मासँग महाराज, जब चाहिँ द्रौपदी पूर्व जन्ममा यिनको पूर्व जन्मको बारेमा भन्नुहोस्। अब म द्रौपदी पहिला को थिइन्, अब यसको कारण भनिबक्स्योस्, म सुन्न चाहन्छु भने जब निवेदन गर्दै जाँदा द्रौपदी मेधावी द्विजस्य पुत्री जाता सुमध्यमा, मेधावी नाम गरेकी ऋषिकी छोरी जसको नाम के थियो त भने सुकन्या, सुकन्या थियो। जब ती सुकन्या 10 वर्षकी भइन्, रूप लावण्य ललिता नयना पाङ्गशालिनी, अनि यस्तै प्रकारले अत्यन्त परम सुन्दरी, आँखा पनि त्यस्तै राम्रो, पट्टी छिँदेको ओठ त्यस्तै राम्रा, शरीर चिटिक्क परेको अत्यन्त परम सुन्दरी देखिए। अनि यसै बेलामा चातुर्युग सम्पन्ना पितुरेकव पुत्रिता बल्लभा तिवतनेयम चतुरा गुणसुन्दरी। आफ्नो बाबा पनि अत्यन्त प्रसन्न हुनुभयो, प्रभु प्रमोद अत्यन्त राम्री छोरी पाएँ। साहित्य शास्त्र कुशल नेता अपि विशारदा। उनका बा मेधावी साहित्य शास्त्र कलामा सम्पूर्ण निपुण थिए, सारा वेद जानेका थिए, सम्पूर्ण कुराहरू गर्दै थिए प्रभु।
मुरली बजाउन थालेको नै कृष्ण कालेको, मुरली बजाउन थालेको नै कृष्ण काले, मुरली बजाउन थालेको नै कृष्ण कालेको, मुरली बजाउन थालेको नै कृष्ण कालेको।
श्री कृष्ण गोविन्द हरि मुरारे नारायण।
हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमा क्लेशनाशाय गोविन्दाय नमो नमः।
लौ त सनकादि ऋषि अब हजुरहरूले के श्रवण गर्न चाहनुहुन्छ भने जब सारा चरित्र महिमा यस्तै प्रकारले निवेदन गर्दै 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 जानुभयो। जब सनकादि ऋषिहरूको ब्रह्म सारा चरित्र महिमा वर्णन गर्दै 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 जाँदा जब त्यसै बेला अत्यन्त प्रसन्न अत्यन्त खुसीको साथ श्री कृष्णचन्द्र भगवानको लीला महिमा वर्णन गर्दै हुनुहुन्छ प्रभु परमात्मा। यसै बेलामा अब ललिता पुत्रवन् नित्यं न कदाचित् प्रलम्बिता साहित्य शास्त्र कुशला नितवाती विशारदा। यस्तै प्रकारले जब मेधावी नाम गरिएका ऋषिसम्म हामी पुगेका छौँ है। द्रौपदीको पूर्व चरित्रको बारेमा गइरहेका छौँ। यस्तै प्रकारमा जब निवेदन गर्दै जानुभयो प्रभु परमात्मा, जब परम सुन्दरी अत्यन्त राम्री अत्यन्त परम सुन्दरी भइन् र त्यसै बेलामा जब निवेदन गर्नुभयो प्रभु परमात्मा, गुणभाग्य निधिर्भर्ता सुखद सतसुता कथम, आफ्नी छोरीको लागि जे जे सुख हुन्छ त्यही त्यही कर्म गराउन लाए प्रभु परमात्मा। राजा महाराज अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा यसै बेलामा अनि यस्तै प्रकार सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो भगवान। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा यसै बेलामा राजा महाराज अब अत्यन्त परम सुन्दरी भएको कारणले अब एक फेरि के भयो त भन्नु त प्रभु, पन्नितोपि पिता मूढो मम भाग्यवशात हो विवाह काले सम्प्राप्ते न दत्ता सदृशे वरे। यसै बेलामा जब ती मेधावी नाम गरेकी छोरीले बाबाको चरणमा परेर निवेदन गर्नुहुन्छ, बाबा एउटा कुरा मैले हजुरको प्रमाण निवेदन गर्न चाहन्छु भन्नुभयो। के हो छोरी भन भन्दा यस प्रकारमा मेरा साथी सबैको विवाह भयो तर मेरो विवाह हुन सकेन, कारण के हो? किम कारणम अस्ति, अर्थात् कारण के हो? What is the reason, कारण के हो? मेरो प्रभु परमात्मा त्यसको बारेमा भनिबस्नुहोस्, मेरो पिता सबैको विवाह हुने मेरो विवाह अझसम्म नहुने प्रभु। यसै प्रकारले म अत्यन्त दुखी छु, हजुर जस्ता कि छोरीको विवाह हुन नसक्दा यहाँभन्दा पीडा के हुन्छ पिता? मेरो साथीसँगै बहनीसँगै खेल्नेको विवाह भइसक्यो तर मेरो विवाह भएको छैन, म अत्यन्त चिन्तित छु मेरो पिता भनेर जब निवेदन गर्दा मम भाग्यवती माता कथम स्वर्ग गता पुरा एवं चिन्ताकुला बाला मनोरथ महोदधे। यसै बेलामा जब ती मेधावीकी छोरी जब सुकन्या भन्नुहुन्छ, मेरो बाबा मेरो पिता मेरी आमा पनि हुनुहुन्न, अहिले आमाको पनि स्वर्गवास भइसकेको छ, आमाको जस्तो माया यो जगतमा कसैको हुँदो रहेनछ मेरा बाबा, आमाभन्दा ठुलो प्यारो जगतमा अरू कोही हुँदो रहेनछ। त्यसै कारणले आज म अत्यन्त दुखी छु, आमाको याद आइरहेको छ, माताको याद आइरहेको छ, मेरी आमा अहिले भइदिएको भए कस्तो हुन्थ्यो, अहिले मेरी आमाको माया मेरी आमाको याद मलाई आइरहेको छ, मलाई अत्यन्त सताएको छ। मेरो पिता मेरो बाबा कहाँ अथवा मेरो आमा कहाँ हुनुहुन्छ, मेरी माता हे आमा भनेर धुरो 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 रुँदै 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 आमा हे बाबा यो मेरो आमा कहाँ हुनुहुन्छ, कसरी जानुभयो मलाई थाहा छैन प्रभु। चिन्ताकुला बाला मनोरथ महोदधे। यस्तै प्रकारले मनमा अत्यन्त चिन्तित हुँदै आमाको सम्झनामा निमग्ना मोह शरीरले शोक मोह पीडितता मेधावी ऋषिराज सौ विचार महितले। र यस्तै प्रकारले आफ्नो छोरीको चिन्ता देखेर अब म के गरौँ कसो गरौँ भनेर जब यस प्रकार म अत्यन्त राम्रो केटा पाएँ, मैले ज्वाइँ ज्वाइँ बनाउन पाए हुन्थ्यो। छोरी चिन्ता नगर, तिम्रो विवाह मैले गराउने छु, अत्यन्त उत्तम पुत्र अथवा अत्यन्त उत्तम ज्वाइँ खोजेर ल्याउने छु मेरो र छोरी चिन्ता नगर भनेर जब केटा खोज्नको निमित्त गए।
दिनभरि डुल्दै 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 गए, तर बेलुका फर्केर आउनुहुन्छ। अनि छोरी सुकन्याले सोध्नुहुन्छ, बाबा आज काम बन्यो कि बनेन, हजुरले ज्वाइँ पाउनुभयो कि भएन, मलाई विवाह गर्न आतुर छ भने जब यस प्रकारले निवेदन गर्दा बाबालाई मुटुमा धड्कन पर्छ, अरे छोरी आज मैले उत्तम किसिमको ज्वाइँ पाउन सकिनँ, मेरो छोरी चिन्ता नगर, म भोलि फेरि खोज्न जानेछु भने जब यस प्रकारमा छोरीलाई सान्त्वना दिँदै अब शयन गर्नुभयो। भोलिपल्ट पुनः फेरि ज्वाइँ खोज्नको निमित्त घरबाट बाहिर निस्किबक्स्यो। जाँदा जाँदा चारैतिर खोज्दै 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 जानुभयो, तर कहीँ पनि फेला नपरेको कारण अब ती मेधावी ऋषि चिन्तित हुँदै घरमा लामो सास फेर्दै, अरे मेरी छोरीले के भन्निन्, आज पनि मैले उत्तम प्रकारको ज्वाइँ पाउन सकिनँ, अरे धिक्कार छ भन्दै रुँदै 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 अरे अत्यन्त चिन्तित हुँदै हुँदै जानुभयो। अनि छोरीलाई चित्त बुझाउँदै भन्नुभयो, छोरी आज पनि मैले तिमीलाई भने जस्तो तिम्रो श्रीमान मैले प्राप्त गर्न सकिनँ, चिन्ता नगराई म भोलि जान्छु, अवश्यमेव खोज्नेछु भनेर जब चिन्तित हुँदै हुँदै जानुभयो। छोरीको अब अत्यन्त छोरीको मर्म बुझेर ज्वाइँ खोज्नको निमित्त यस प्रकारले जानुहुन्छ, यता सोध्नुहुन्छ उता सोध्नुहुन्छ, चारैतिर सोध्दै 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 जाँदा अब कहीँ थर मिल्दैन, कहीँ केही मिल्दैन, कहीँ गोत्र मिल्दैन, कहीँ नाडी मिल्दैन, कहीँ गण मिल्दैन, कहीँ गुण मिल्दैन। यी सारा कुराहरू नमिलिकन विवाह गर्न नहुने। आज प्रभु परमात्मा तर एउटा न एउटा कमजोरीको कारणले विवाह गर्नको लागि अत्यन्त असजिलो भएको बेलामा अब आफ्नी छोरी हुन् जसो पाए उसलाई दिन मन लाग्दैन बाबा आमालाई, भोलि दुःख पायो भने रुँदै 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 घर आउँदा अर्थात् घरबाट हेला गरेर रुँदै रुँदै माइत आउँदाखेरि छोरीका आँखाबाट आँसु झरेको, अनि छोरी म त्यो घर जान्न मलाई साह्रै पीडा भयो भनेर बाबा आमाको चरणमा पुकारेको यस्तो प्रकारको वचन सुन्न पर्यो भने धिक्कार छ छोरीलाई जन्माएर हुर्काएर बढाएर पढाएर बिहा गरेर पुनः फेरि माइतै आएर बस्ने परिस्थिति भयो भने त्यो पनि राम्रो हुने छैन। यस प्रकारले मैले कसरी विवाह गराउने छोरी चिन्ता नगर, तैपनि तिम्रो कर्ममा जे लेखेको त्यो हुन्छ, तैपनि म खोज्नको निमित्त जारी राख्नेछु, चिन्ता नगर भने जब प्रभु परमात्माले जाँदा जाँदै यसै बेलामा कहीँ पाउँछु कि भने जब खोज्दै खोज्दै जाँदा यस प्रकारले पहिला पहिलाका छोरीहरूले बिहा गर्न मन लाग्यो भने भन्थे अरे कि बाबा आमासँग बिहा गर्ने हजुर भनेर। अहिले बिहा गर्ने छोरी ऐ भो गर्दैन गर्दैन भन्छ, भोलिपल्ट दुला लिएर आउँछ। भगवान् अब कहाँ छ के छ भनी बुझ्नुपर्ने के भो भो भन्यो भने छोरीहरूले छोरी बिहा गर्ने भने भो, बाबाले भने कति नाता आउँछन् भो भो भन्यो भने त्यसको केही न केही बुकिङ छ भन्ने जाने हुने भयो के कुरो बुझाइसकेपछि। यस प्रकारले भगवान् लौ त मेरो प्रभु, लौ त मेरो परमात्मा, सारा चरित्र महिमा। तर त्यो चाहिँ मेधावीकी छोरी सुकन्याले गरिनन्, किनभने बाबा आमाको इज्जत राख्नुपर्छ। इज्जत चाहिँ नाक काट्नु हुँदैन, इज्जत जति कहाँ हुन्छ अरे नाक कहाँ आउँदो रहेछ, सबै इज्जत जति आएर नाक कहाँ बस्दो रहेछ। ल नाक काटी भन्छन् नि भगवान्ले चाहिँ इज्जत नाक, यो नाक भगवान्ले कस्तो बनाइदियो, माथि फर्केको भए नुहाउँदा अप्ठ्यारो, सर्लकै पानी जाने भित्र। यहाँ नाक नभए चस्मा अड्याउन अप्ठ्यारो, यहाँ कान यहाँ चस्मा, नाक तल फर्किएको माथि फर्किएको कति गाह्रो हुन्थ्यो, पसिना सबै भित्र जान्थ्यो। भगवान् कमसेकम सहिलो त भयो। भगवान्को हेर्नु मेकानिक इन्जिनियर, सबैभन्दा जगतमा सबभन्दा ठुलो इन्जिनियरको भगवान्। भगवान् जस्तो इन्जिनियर अरू कुनै पनि छैनन्, किनभने उहाँले यस्तो सारा सृष्टि गर्नुभयो। यो शरीरमा कति नसा, कति हड्डी, कति कति सारा एउटा मात्रै नसा गडबड भयो भने मान्छे गयो। यस्तो मेकानिक छन् जो ईश्वर, त्यस्ता मेकानिक ईश्वरलाई बिर्सेर हामीले सारा पत्ता लगाएका भनेर घमण्ड गरे। तर यो घमण्ड गर्नु पनि बेकार हो। पहिला भगवानको कृपा जसलाई मिल्यो त्यसले प्रचार गर्यो, त्यो ठिक छ। जो दूरबीन आयो, मोबाइल आए, उनीहरू पनि के हो त पूर्व अंशमा भगवानको केही अंश उनीहरूले पुण्य गरेका थिए, त्यो भगवानको कृपा हो, ती वैज्ञानिकहरूलाई मिल्यो अनि त्यो प्राप्त भयो। तर यी चिज पहिला थिए, पहिला जात थियो थिएन होला? थियो थियो, ठिक। पुष्प विमान थियो, मनोगामी विमान थियो। कपिल उता देवहुति कर्दम ऋषि भागवतमा आउँछ, कर्दम ऋषि पुष्प विमानमा हिँडेर चाहिँ बुढो भएको पनि फेरि कमल पोखरी सृष्टि गरेर स्नान गरेर भर्खरकी पनि भएका थिए। रावण पुष्प विमानमा गएका थिए।
यही देखेर अहिले जहाज उडाए। तैपनि यो जहाज उडाएकोमा उहाँहरूलाई पनि धन्यवाद छ, वैज्ञानिकहरूलाई पनि हामीले विरोध गर्न चाहन्नौँ, किनकि उनीहरूले पनि भौतिक वस्तु यो संसारमा ल्याइदिएका छन्, ती पनि धन्यवादका पात्र हुन्। र नि यस्तै प्रकारले यो सारा, तर हाम्रो शास्त्रमा नभएको कुरा केही पनि छैन। हाम्रो शास्त्रमा माछा पानीभित्र पौडिन हेर्न थाले, यो वेदमा माछाको बयान छ। त्यही पौडी खेलेका माछाको अध्ययन गरेर उनीहरूले पानी जहाज बनाइदिए। हामीमा त चाहिँ फोन थियो थिएन होला पहिला? थिएन, अहिले मात्रै फोन होइन, पहिला नि फोन थियो। जस्तै यसको उदाहरणलाई कंस महाराजले बहिनी देवकीलाई लिएर जाँदा माथिबाट के भयो? आकाशवाणी भए, तँलाई जसले तैँले लिएर जाँदैछ त्यसको आठौँ गर्भले तँलाई मार्ने छ भनेपछि आकाशवाणी आएपछि फोन हो कि होइन? पहिला आवाज आउँदो रहेछ। यस प्रकारले यिनै कुराहरूलाई समेट्दै अहिलेको वैज्ञानिकले बनाउन सके, हामीले चाहिँ बनाउन सकिएन। हामी दुना त पनि धान जति जान्छन् जान तान भन्ने मात्रै भयो, हाम्रो कर्मकाण्डमा परिणत गरियो शास्त्रलाई। तर विज्ञान बिना यो शास्त्र हरेक क्षेत्रमा विज्ञान छ शास्त्रमा। यसका हाम्रो हिन्दू धर्मको शास्त्र बराबर कुनै पनि शास्त्रमा यस्तो उल्लेखित गरिएको छैन। हाम्रा सारा वैज्ञानिक ऋषिमुनिहरू पनि वैज्ञानिक छन्। एकादशीको व्रत, पिपलको पूजा, पञ्चगव्य प्राशन, यी सबै वैज्ञानिकका कारण छन्। यिनको व्याख्या पछि गरौँला कुनै दिन। यी सारा बिना चाहिँ हेर्नुहोस् त, यस्तै प्रकार यो सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो भगवान। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर निवेदन गर्दैछ अवश्य प्रकारले। यसकारण छोरीको विवाह गर्दा, छोराको विवाह गर्दा खुलेर बोल्नुपर्छ छोरछोरीले घरमा। तर अहिले त अब घरको आए के आयो होइन, यसो हातले ट्याक्क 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 हेरे त्यहीँ छ भने पनि ट्याक्क, त्यहाँ आउनु पनि छैन, बस पनि छैन, उठ पनि छैन। बालाई देखेन, बा कता कतिखेर आउनुहुन्छ नानी, खोइ थाहा छैन भने फेरि मोबाइल आउन त आउनु होला नि, खोइ कुन्नी भने फेरि मोबाइल। भगवान् अचेलका छोरछोरी हेर्नुहोस् त, खोइ संस्कार, हामीले संस्कार दिएको खोइ। छोराछोरीलाई संस्कार दिनुपर्छ पहिला। यदि संस्कार बिनाको पढाइ पिएचडी पास गरे पनि भोलि सुख पाइएला भन्ने कुरा नसोच्नु होला। त्यसकारण धर्म संस्कार, संस्कारयुक्त विद्या दिनु हो भने भोलि आफूलाई पनि आनन्द र छोराछोरी पनि सुलाइनमा हिँड्छन्। यस प्रकारले त्यसकारण यी मेधावी ऋषिकी छोरी अत्यन्त चाहिँ धार्मिक भएको हुनाले बाबाको आज्ञा बिना उनले बिहा गर्न सकेन। अति सुन्दरी थिइन्, जान पनि सक्थिन्, तर गरेनन्। अनि यस्तै प्रकारले यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। मेधावी भनेको के हो? मेधावी भनेको बुद्धि। जस्तै हामीले महायज्ञ गरिन्छ, होमन गरिन्छ, होमनको अन्तिममा के गरिन्छ? मेधा गरिन्छ। मेधा भनेको हे भगवान यो कार्य गरियो, अब हाम्रो बुद्धि पनि राम्रो होस् र हाम्रो बुद्धि भगवानमा लाओस् भनेको हुनाले मेधा, अन्तिममा चाहिँ मेधा, बुद्धि प्राप्तिको लागि मेधा गरिन्छ। अनि यस्तै प्रकारले होमन गरिसकेपछि के गरिन्छ? केराको त्यो सुरो हुन्छ नि, सुरो, त्यो सुराले अलिकति चरु झिकेर, त्यो डढेको चरु झिकेर ल्याएर घिउमा मोलेर पिपलको पातमा राखेर कर्तालाई चाहिँ चाख भनेर दिइन्छ। चाख्नुपर्छ, चाट्नुपर्छ। किन भन्दा पहिले पहिला दुष्ट दानवहरूले चाहिँ देवताको वध गर्नलाई होमन पनि गर्थे। त्यसकारण कुनै कथम कथापि कसैलाई विनाश गर्नको लागि होमन गरेका हुन् कि भनेर हाम्रो शास्त्रले परीक्षा गरेको छ। यदि चरु होमन गरेको सामान, त्यो डढेको सामान स्वयं कर्ताले चाट्यो भने त पहिला त्यही मर्ने हो नि। त्यस कारणले यो परीक्षा यस्तो छ हाम्रो शास्त्रमा, परीक्षा बिना कुनै कार्य गरे होइन कर्मकाण्डमा हरेक चाहिँ उल्लेखित गरिएको छ। हाम्रो कर्मकाण्ड, हाम्रो शास्त्र अत्यन्त वैज्ञानिक छ, तर हामीले यो वैज्ञानिक बुझ्न सकेनौँ। हामीले केवल थोरै मात्रामा हामीले धर्मको लागि मात्रै गरेका छौँ, तर वैज्ञानिक विज्ञानको प्रचार हाम्रै शास्त्रद्वारा भएको हो, यो पनि जान्नुहोस्। पिपल अहिले यहाँ कति राखियो अरे? 100 कति नवीनजी? 108। बर 108, स्वामी 108। बर शिवको प्रतीक, पिपल विष्णुको प्रतीक, स्वामी गणेशको प्रतीक। यसकारण यहाँ गणेश अनि विष्णु अनि त्यसपछि शिवजी, तीनटा देवताको चाहिँ स्थापना गरिसक्नु भएको छ। तर एउटा कुरा मैले हजुरलाई निवेदन गरेँ, मानिस जन्मदा जसरी नरनदेखि मृत्युसम्मका संस्कार गर्नुपर्छ, ठिक यस्तै प्रकारले वर पिपल सारिसकेपछि उनीहरूको मरण र व्रतबन्ध उपनयन आदि इत्यादि कार्यक्रम पनि गरिदिनुपर्छ। यो शास्त्रमा उल्लेखित गरिएको छ। र यस्तै प्रकार यो सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। भगवान अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जानुभयो। यस्तै प्रकारमा मेधावी ऋषिकी छोरी अब अत्यन्त यतापट्टि बाबा चाहिँ कहाँ जानुभयो रे? बाबु ज्वाइँ भन्नुभयो, तिमीले ल्याएनौ, ल्याएको छैनौ, बिहा भएको छैन, त्यसो भए थाहा छैन। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। प्रभु सुने बक्सै जब विवाह गर्नको निमित्त गएका छोरे अर्थात् ज्वाइँ खोज्नको निमित्त गएका, यसै बेलामा प्रभु परमात्मा राजा जब वनमा पुग्नु भएको थियो, अता यताउति कहीँ नपाइएर अब कन्यादान प्रसङ्गे तन् महोत्सव विवर्जित, अब कन्यादान दिने महोत्सव गर्ने त विवर्जित भयो। मेरो प्रभु मैले कहीँ गएर पनि पाउन सकिनँ। अब म गएर छोरीको उपरमा के भन्नु, छोरीले के भन्ले, अरे मेरो प्रभु परमात्मा छोरीको लागि ज्वाइँ उत्तम पाउन सकिनँ भनेर अत्यन्त चिन्तित भइन्। यस प्रकारले अब बुहारी पनि एउटा कि छोरी हो, आफू पनि एउटा कि सासू पनि एउटा कि छोरी। यस कारणले प्रभु परमात्मा सासू बुहारी पनि के हुनु पर्यो, मिल्न पर्यो। किनभने अर्काकी छोरी आफ्नो बुहारी छ, आफ्नै छोरी अर्काका बुहारी हुन गएछ। त्यसैले प्याच प्याच छोरीले नि भन्नु भएन, बुहारीले नि सासूले नि भन्नु भएन। यस प्रकारले सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। तर सासू बुहारी भनेको, सासू भनेको आमा हुन्, बुहारी भनेकी छोरी समान हुन्। अब आफ्नै आमाको टाउको दुख्यो भने दगुर्दै माइत जाने झोला बोकेर, यता सासूको टाउको दुख्यो, तेरी आमाको टाउको दुख्यो अरे बुढा जेसुकै मर, यो बुढीले मर्न सक्यो साह्रै अरे। ल आफ्नो सासूको टाउको दुख्छ मर्न सक्यो कि आफ्नै आमाको टाउको त बुढा यो आमा जेसुकै म त आमाको टाउको दुख्यो गइहाल्छु है ल। यसकारण यस्तो पनि गर्न हुँदैन। आफ्नै आमा जन्म दिने, सासू चाहिँ कर्म दिने, यी दुईटैलाई सम्मान गर्नुपर्छ। र अनि यतै प्रकार यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। भगवान हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने निवेदन गर्दै जाँदा अझ कहीँ कतै यस्तो सासू बुहारीमा खडाखुडु छ भने आजबाट चट्ट ए आमा मैले जाने रहन्छु, जाने रहन्छु, हजुरलाई माने रहन्छु, ओहो तपाईँ त मेरो आमा बराबर, म ढो गर्छु सरासर भनेर आजबाट ट्याक्कै। तर यहाँ पुटारमा त्यस्तो भयो जस्तो मलाई लाग्छ छैन, झुकिएर कोही त्यस्तो हुनुहुन्छ भने कहीँ नबुझेर भए पनि सासूलाई हेला गर्नु महापाप हो, ससुरालाई हेला गर्नु महापाप हो, र छोरा बुहारीलाई पनि हेला गर्नु महापाप हो। यसकारण आमा बाबा छोराको काखमा मऱ्यो भने तीर्थ बराबर हुन्छ, गरुड पुराणमा लेखिएको छ। छोरा भनेका तीर्थ हुन्, छोरी भनेका पनि तीर्थ हुन्। छोरा छोरी त्यति ठुला हुन्छन्, छोरी साना होइनन्। छोरीले पनि बाआमाको उद्धार गर्न सकिन्छ, बाआमा गरिब भयो भने धन ल्याएर दिन सकिन्छ। त्यस प्रकारले अब दुहिता भनिन्छ नि छोरीलाई दुहिता, बाआमा जेसुकै दुईरहने आएर माइत आएर ल्याऊ ल्याऊ भने दुहुने भएको हुनाले दुहिता। प्रभु यस प्रकारले माइतको धन 1 रुपियाँ भए पनि प्यारो हुन्छ अरे के माइत। यस्तै प्रकार यो सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो भगवान। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब यस्तै प्रकारमा यता मेधावी ऋषिकी छोरी सुकन्या, सु भनेको राम्रो, कन्या भनेको कन्या नै भएन, राम्री छोरी, अत्यन्त शील सुवासले भरिपूर्ण भएको 32 लक्षणले युक्त भएकी छोरी थिइन्। यस प्रकार मेरो प्रभु परमात्मा छोरीसँग हुनुपर्ने गुणहरू हुन्। कोही घरमा पाहुना आयो भने के गर्ने? मुसुक्क हाँसेर हजुरलाई चिया पानी के टक्र्याउँ भन्न पर्यो, बस्नुहोस् भनेर आसन दिनु पर्यो। अब कोही पाहुना आयो भने बुढीले चिया पकाए पकाउँछ नि, अब उता कोठा गएर बस्ने, त्यो पनि गर्न हुँदैन। आफैले चट्ट पाहुनाको सेवा गर्ने, आउँदा आहा यो घरका छोरी बुहारी कति सज्जन नजन प्रशंसा गर्दै बाहिर जाउन्। यस्तो प्रकारका छोरी बन्नु, यस्ता प्रकारका बुहारी बन्नु, जहाँ कि साक्षात लक्ष्मीको वास होस्, साक्षात लक्ष्मी त्यो घरमा भित्रे जस्तो होस्। सासू ससुरालाई पनि आज मेरो घरमा लक्ष्मी भित्रेकी छ। बिहाको दिनमा के भनिन्छ थाहा छ? श्रीमान श्रीमती भनिँदैन, बिहामा श्रीमतीलाई लक्ष्मी, श्रीमानलाई नारायण, नारायण र लक्ष्मीको स्वरूप राखेर विवाह गरिन्छ। अब त्यही स्वयं नारायण र लक्ष्मी भएर घरभित्र भित्रिनु हो भने कस्तो हुन्छ? यसै प्रकारले कहीँ कहीँ कस्ता छन् भने विवाह गर्दै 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 गइसकेपछि घर माइतबाट सिकाएका हुँदा त छोरी माइत घर घर धेरै प्याच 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 नबोलेस् है, थोर थोरै बोलेस् भने सिकाएर पठाएपछि त्यो घर आउँदा त एक महिनासम्म त आहा मेरी बुहारी आहा भने। अनि यस्तै प्रकारले मेरी बुहारी त चन्द्रमुखी, के मुखी अरे? चन्द्रमुखी, शीतली छ। अनि अलिकति बुढाबाट अलिकति लाउ पार्दै लाउ पार्दै गएर अलिकति अधिकार लिएपछि फेरि ऊ सूर्यमुखी, अलि तातिन भगवान्। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा हडपेर आफ्नो रजाइ गरिसकेपछि ती के भइन्? ज्वालामुखी, आडा पर्ने नै हुन्। प्रभु पहिला चन्द्रमुखी, अनि सूर्यमुखी, अनि ज्वालामुखी। यस प्रकारले यस्ता ज्वालामुखी र सूर्यमुखी हुनु चाहिँ हुँदैन है। कहीँ कहीँ त्यस्तो ज्वालामुखी भएर घरमा बोल्नै नसकिने छ भने आजबाट के मुखी हो नि? चन्द्रमुखी है त। यो त शिक्षा मात्र, पुराणको शिक्षा, हजुरहरूलाई सुनाएको होइन, यस्तो हुनुपर्छ भनेर शास्त्रमा लेखिएको कुरा मात्रै बताएको। हजुर त चन्द्रमुखी भन्दा अझ शीतल हुनुहुन्छ कि मलाई थाहा छैन है। यस प्रकार यो सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो भगवान। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर निवेदन गर्दै जानुभयो। यस्तै प्रकार म सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। यस बेलामा के भयो त भन्नुहुन्छ भने राजा तर्कयन्ति तथा बाला माम एवं च कथं भवेत् गुणभाग्य निधिर्धर्म सुखद तसुता कथम। यस्तै प्रकारले अत्यन्त चिन्तित हुँदै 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 गएर अब वनमा पुग्नुभयो, केही लागेन। जब वनमा पुगेर छोरीलाई सम्झँदै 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 स्मरण गर्दै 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 जाँदा त्यसै बेलामा प्रभु परमात्मा संसार वासनाम त्यक्त्वा हरौ चित्तमधारे। अनि जब चाहिँ वनमा पुग्नुभयो, अनि वनमा पुगिसकेपछि कहीँ केही नपाएर वनमा जानुभयो। अब मैले ज्वाइँ पाउन सकिनँ, तब तैपनि चिन्तित हुँदै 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 वनमा गइरहेको बेलामा अरे छोरी मलाई गाली नगर है, मैले तिमीलाई उत्तम वर खोज्न सकिनँ, मैले आज म थरथर कामे ल मर्न लाएँ भनेर अत्यन्त ज्वरो आयो। राजा अर्थात् मेधावी ऋषि वनमा गएर थरथर थरथर काउँदै पनि प्रभु परमात्मा भगवान नारायणको चिन्ता गर्नुभयो, चिन्तन मनन ध्यान गर्नुभयो। अरे हरिशरणम हरि शरणम
ओम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम हरि शरणम।
हरि शरणम हरि शरणम ओम हरि शरणम हरि शरणम।
हरि हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि ओम हरि शरणम प्रभु शरणम हरि ओम हरि शरणम प्रभु शरणम।
हरे उनै हरिलाई उनै हरिलाई पाउ पर्छु पूजा गर्छु तिम्रै नजिकै। उनै हरिलाई उनै हरिलाई
हरिलाई पाउ पर्छु सेवा गर्छु तिम्रै नजिकै। उनै हरिलाई उनै हरिलाई पाउ पर्छु पूजा गर्छु तिम्रै
प्रभु परमात्मा संसारबाट पार गराउने हुने भगवान श्री कृष्णलाई स्मरण गर्नुभयो। स्मरण गर्दै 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 भगवान मलाई चाहिँ सद्गति दिनुहोस् है, म आज हजुरको सान्निध्यमा आउँदैछु, मेरो परमगति परम मुक्ति हो सहित मेरो परमात्मा भनेर हुने प्रभु परमात्मा भगवान श्री कृष्णलाई आराधना गर्नुभयो। भगवान त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। भगवान यो जीवनमा तपाईँले जे जे मलाई दिनुभयो त्यो सबै हजुरलाई अर्पण गर्न चाहन्छु। मेरो प्रभु मेरो परमात्मा, मेरो केही रहेनछ, हामी रित्तै आएका रहेछौँ, रित्तै जाँदो रहेछौँ। तर बिचैको समयमा तेरो र मेरो भनेर कल गर्ने, झगडा गर्ने, मुटाप गर्ने, दाजुभाइ लड्ने अनि इष्टमित्र बिच नराम्रो हुने यो झुटो रहेछ संसार। मेरो परमात्मा बल्ल बुझेँ मैले भनेर जब मेधावी नाम गरेका ऋषिले उनी प्रभु परमात्मा भगवान श्री कृष्णको चरणमा स्मरण गर्दै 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 प्रभु परमात्मा मरे लानु रे राम।
रहम झुटो माया
परमात्मा यो जगतमा अत्यन्त मिथ्या रहेछ बल्ल बुझे भनेर जब यस प्रकारले ध्यान गर्दै गर्दै मेधावी ऋषिको अन्त्य भयो, मेधावी ऋषिको मृत्यु भयो, परमधाम जानुभयो। अनि यसै बेलामा मेरो बाबा मेरो पिता कतिखेर आउनुहुन्छ भनेर प्रतीक्षामा बसिरहेकी छोरी मेधावी को छोरीको नाम के रे? सुकन्या। ठिक, सुकन्याले मेरो पिता मेरो बाबा मलाई केटो खोज्न जानुभएको आज 3 दिन भयो, हिजो नि रित्तै आज नि रित्तै, अब आज नि रित्तै हो हुने हो कि भनेर उसलाई पहिला त बाको भन्दा चिन्ता कसो थियो आफ्नो, किनभने अब उनलाई त श्रीमान चाहिएको खोज्दाखेरि नपाइएको समस्या थियो। यस्तै प्रकारले आखिरीमा बाबाको निधन भयो। अन्तिम अवस्थामा मेरो प्रभु परमात्मा सुन्दै महाराज जब त्यसै बेलामा अब आज मेरो पिता तपाईँ किन आउनु भएन भनेर साँझ परिसकेपछि आउने बेला टरिसकेपछि माया त थियो भित्र बाबाको, बाबा आमाको माया हुन्छ हुँदैन जगतमा? झट्टै दियो भने कोही कोही माया नदेखाए पनि भित्री अन्तरात्मामा माया हुन्छ। यो जगतमा सबैभन्दा प्रत्यक्ष देवता कुन हुन्? बा र आमा, सासू र ससुरा। यस प्रकारले सारा चरित्र महिमा त्यसैले माता पिताको सेवा सधैँ गर्नुपर्छ है। रे सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको।
बाबा आमाको कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको, हे सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको, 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 गर्नु श्री रामको, कीर्तन गर्नु।
कीर्तन गर्नु श्री राम, कीर्तन गर्नु श्री रामको।
रे दसैँ महिना कोखमा राखी धरती जन्म पाइयो, दसैँ महिना कोखमा राखी धरती जन्म पाइयो, श्री रामको कृपाले नै यहाँसम्म आइयो। श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको।
जब प्रभु परमात्मा पनि बाबा उनी आमा आज मेरो प्रभु कहाँ जानुभयो भनेर अत्यन्त चिन्तित हुँदै हुँदै आफ्नो पितालाई खोज्नको निमित्त ती सुकन्या घर छोडेर मेरो बाबा मेरो पिता भन्दै भन्दै बोलाउँदै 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 जाँदा प्रभु वनमा चाहिँ मरिराखेका लडिरहेका आफ्ना पितालाई देख्दा धुरो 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 रुँदै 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 बाबा मलाई छोडेर जानुभयो, आज यो गति भयो मेरो पिता भनेर जब अत्यन्त रुँदै रुँदै भन्न लाग्नुभयो प्रभु परमात्मा पितृहीना च मां ताता को वा सम्भावस्यति न भ्राता नैव बन्धु च न मे माता तपस्विनी। अनि यस्तै प्रकारले फेरि निवेदन गरिबक्स्यो प्रभु हे मेरो बाबा, हे मेरो बाबा, म पितृहीना, म आजबाट बाबा आमाको काखमा पनि म बस्न पाइनँ, पिताश्री तपाईँको काखमा पनि म धेरै समयसम्म बस्न पाइनँ। अब न भ्राता नैव बन्धु छ न मे माता तपस्विनी। यस्तै प्रकारले न त मेरा अब दाजुभाइ नै छन्, मेरा बन्धुहरू पनि कोही छैनन्, मेरी आमा पनि मरेको धेरै वर्ष भयो। भोजनाच्छादने चिन्ताम कोमे माता त करिष्यति कथम तिष्ठाम्यहं शून्ये वेद ध्वनि विवर्जिते। अनि यस्तै प्रकारले फेरि निवेदन गरिबक्स्यो, अब म कसले छोरी भात खायो कि खाएनौ भनेर कसले सोध्ने, बहिनी भात खायो कि खाएनौ भनेर सोध्नेवाला छैनन्, छोरी खायो कि खाएनौ भनेर सोध्नेवाला छैनन्, मेरो कोही छैन पिता मलाई पनि आज छोडेर किन जानुभयो भनेर धुरो धुरो रुनुभयो। अनि शून्य वेद ध्वनि विवर्जिते, घरमा मेरो बाबा हरि ओम मा गणनां त्वा गणपति गुंहवामहे प्रियां त्वा प्रियपति गुंहवामहे आदि इत्यादि भनेर मन्त्र उच्चारण हुन्थे। वेदका मन्त्र उच्चारण हुने बाबा आज यो घर शून्य भयो, वेदको मन्त्र पनि अब कसले उच्चारण, वेद ध्वनि विवर्जिते। आजबाट वेदका ध्वनि पनि यो घरमा गुन्जँदैनन्, आजबाट पुराणका श्लोकहरू गुन्जिँदैनन्, आजबाट शास्त्रका कुराहरू अब यहाँ गुन्जिँदैनन्। पिता अब म कसरी रहन सक्छु यो शून्य गृहमा? अब मलाई अत्यन्त आपद र विपद पर्यो मेरो प्रभु परमात्मा। आश्रम ते मुनि श्रेष्ठ अरण्य इव निर्जने अत परम मरिष्यामि जीवने किम प्रयोजनम। अनि यस्तै प्रकारले फेरि जब ती मेधावी ऋषिकी छोरी सुकन्या भन्छन्, अरे आश्रमे त्यो मुनि श्रेष्ठ अरण्य निर्जने, यो निर्जन वनमा आएर, यो ठुलो वनमा आएर मेरा पिता प्राण त्याग्नुभयो, अत परम मरिष्यामि जीवने किम प्रयोजनम। बाबा अब म बाँचेर के काम, म पनि हजुर सँगसँगै मरिष्यामि, म पनि मर्छु, अब म बाँच्न चाहन्न मेरो पिता भनेर जब बाबाको परमा यस प्रकारले रुँदै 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 वाणीं वद सुता कल्प कथं तुष्टिम् अवस्थितम् उत्तिष्ठ उत्तिष्ठ माता चिरं सुप्तो सम्व्रतम्। अनि यसै बेलामा असम्पाद्य वैवाहिक विधिं दुहित वत्सल क्व गतोसि पितस्तात या गच्छ तपोनिधे। मेरो पिता मेरो बाबा तपाईँले छोरीको विवाह गर्नुपर्छ भनेर ज्वाइँ खोज्नको लागि हिँड्नुभयो। 3-4 दिनसम्म ज्वाइँको प्रतीक्षामा डुल्दै डुल्दै हिँड्नुभयो, तर पाउन सक्नु भएन। आज पनि उसैको पीडाले तपाईँले ज्यान त्याग्नुभयो होला मेरो विवाह गर्नको कारणले, मेरो विवाह हुन नसकेको कारणले तपाईँको ज्यान गएको होला बाबा। म अभागी, मेरो कारणले तपाईँको मृत्यु भयो, धिक्कार छ मेरो जीवन भनेर अत्यन्त रुँदै आज बाबालाई मार्नेवाला म भएँ। मैले विवाह गर्नको लागि बाबालाई रात दिन कराएँ, हरे हरे बाबा मलाई चाहिँ पाप नलाओस् है पिता, मैले हजुरको प्रमाण, अब मैले हजुरलाई के भने के भनिन मलाई चिन्ता लागेको छ अहिले भनेर जब बाबाको काखमा बाबा जब मरेको छातीमाथि टाउको राख्दै धुरो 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 रुँदै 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 आँखाबाट बरबर बरबर आँसु खसेका छन् प्रभु परमात्मा। हे सुकन्याले भन्न लागिन्, हेर सर सर, सुकन्याले भन्न लागिन्, हेर सर सर, आँखाबाट आँसु बगे हेर धरा धरा, सुकन्याले भन्न लागिन्, हेर सर सर, आँखाबाट आँसु बगे हेर धरा धरा।
जब रुँदै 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 अब के हुने हो भोलि विचार गरौँला है त भक्तजन। अब सुकन्याको स्थिति के हुन्छ? अहिले बाबा भएको ठाउँमा गएर रोएकी छन्, भोलि बाबालाई के गर्छिन्, आफ्नो जीवन के हुन्छ? अत्यन्त पावन कथा हामी मुटुमा छौँ। त्यसकारण आजसम्म जे भयो भोलि यो कथा नसुन्नुलाई बेलैमाथि आएर चाहिँ बरु ठाम नपुग्ला, आज कुर्सीमा बसिहाल्नु होला है। अब यसकारण यो सुनौलो मौका पुरुषोत्तम महात्म्य सिद्धिविधि यही महिना नभई हुँदैन, मलमासमा परिकन भन्न पाइँदैन। त्यसैले यो अत्यन्त उत्तम छ र यो यज्ञलाई परिपूर्ण गर्नको लागि आफूले जे सक्नुहुन्छ पत्रम पुष्पम फलम तोयम तपाईँ हामी उठ्दै स्वयं भनेर भए पनि अलिअलि जे हुन्छ जसो हुन्छ केही यज्ञलाई परिपूर्ण गर्नको लागि भए पनि हजुरहरूले दुई चार पैसा। अब यो पुराण सुन्न जाँदाखेरि कहीँ टाढा गयो, कहीँ देवघाट गयो, कहीँ अब काठमाडौँ गयो अथवा कहीँ तीर्थव्रत जाँदा अब पोको पारेर हिँड्न पर्थ्यो भने आज त सान्निध्य कृष्णा गण्डकीको सान्निध्यमा हामी तीर्थ पनि यहीँ महातीर्थमा छौँ र महाज्ञानमा छौँ। यो दुइटै यहीँ कहीँ तीर्थ जान्न पर्ने, तीर्थको पैसा यहीँ ल्याएर दान दिनुभयो भने पनि यो यज्ञ पनि पूर्ण हुने, हजुरहरूलाई पनि धर्म हुने। यसकारण यसलाई पनि मध्यनजर राख्दै भने अब कथा भोलि अत्यन्त पावन कथा र झाँकी सहित हामी प्रस्तुत हुने र अब नाच्न इच्छा भएका हाम्रा राष्ट्रिय कलाकार नारायण गौतमज्यू लगायत हाम्रा टोली समूहद्वारा भजन प्रस्तुत हुनेछ।
यस महायज्ञलाई दान गर्नुहुने दानवीरहरू, दानदाताहरूको नाम हामी वाचन गर्न गइरहेका छौँ। सो नाम वाचन गर्नको निम्ति यस महायज्ञमा आर्थिक समितिको रूपमा काम गर्नुहुने मुक्ति लामिछानेज्यूलाई वाचनको निम्ति हार्दिक अनुरोध गर्दछु।
यहाँ धेरै मन भएर पनि थोरै थोरै अब आएको जस्तो अनुभूति गरेको छु। थोरै मन फुकाइदिनु होला। धेरै सहयोग गर्नुभएको छ गर्नेहरूले, अब यहाँहरूले पनि मन फुकाउने पालो आएको छ र सहयोग गर्ने सहयोगदाताहरूको नाम वाचन गर्न चाहन्छु। आज हिमकली सिग्देलज्यूबाट 2000 सहयोग प्राप्त भएको छ। उहाँलाई सधन्यवाद तालीले स्वागत गरी सम्मान गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी चन्द्र कुमारी श्रेष्ठज्यूबाट पनि 5000 सहयोग राशि प्राप्त भएको छ। उहाँलाई पनि तालीले स्वागत गरी सम्मान गरिदिनुहोला। त्यसै गरी बेल कुमारी सिग्देलज्यूबाट पनि 3005 रुपियाँ सहयोग राशि प्राप्त भएको छ। उहाँलाई पनि सधन्यवाद तालीले स्वागत गरिदिनुहोला। त्यसै गरी अम्बिका घोरासिनीज्यूबाट जम्मा 12,105 रुपियाँ प्राप्त भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहोला। त्यसै गरी अम्बिका सिग्देलज्यूबाट पनि 5105 रुपियाँ सहयोग राशि प्राप्त भएको छ। उहाँलाई पनि सधन्यवाद तालीले स्वागत गरिदिनुहोला। त्यसै गरी देवमाया परियारज्यूबाट पनि आज सहयोग राशि प्राप्त भएको छ। मूल्य रु 1200। उहाँलाई पनि सधन्यवाद तालीले स्वागत गरिदिनुहोला। त्यसै गरी सेतु देवी भट्टराई, हामीले ठुलीबारी आमा भनेर चिनेछौँ, उहाँले पनि मन फुकाउनु भएको छ। 11,111 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई तालीले सम्मान गरिदिनुहोला। त्यसै गरी मणि खनालज्यूबाट पनि सहयोग राशि प्राप्त भएको छ 1115 रुपियाँ। उहाँलाई पनि सधन्यवाद तालीले स्वागत गरिदिनुहोला। त्यसै गरी अब आदरणीय व्यक्तित्व होमबहादुर थापाज्यूले पनि सहयोग गर्नुभएको छ। उहाँलाई पनि व्यक्ति यहाँ नभए पनि उहाँलाई पनि सधन्यवाद तालीले स्वागत गरिदिनुहोला। उहाँको सहयोग राशि छ रु 5000। त्यसै गरी महामृत्युन्जय धामको संयोजकको रूपमा कार्य गरिरहनु भएको छ। उहाँले पनि अलि मन अब जे जे भए पनि भोलिको दिनमा खर्च गर्नुपर्ने गर्दै गरौँला, यसलाई पनि म केही सहयोग गर्छु भनेर उहाँले आफ्नो तर्फबाट पुनः सहयोग गर्नुभएको छ। सहयोग राशि छ 5055। उहाँलाई पनि तालीले स्वागत गरिदिनु होला। त्यसै गरी राधा विकज्यूबाट पनि सहयोग राशि प्राप्त भएको छ। सहयोग राशि छ 1050। उहाँलाई पनि तालीले स्वागत गरिदिनु होला। आज यति नै हामीले सहयोग प्राप्त गरेका छौँ।
मनोकामना परिपूर्ण होस्, आँटेको पुगोस्, शरीरमा सुस्वास्थ्य रहोस् भन्ने कामना गर्दै र समस्त भगवत प्रेमी जो आउनुभएको छ उहाँहरूलाई पनि परमात्माले कृपा गरून्।
आते ताकेको पुगोस्। भोलि दान दिने बेलामा पैसा झ्याप्प गोली यहाँ परुन्, दिन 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 भएर चाहिँ ओहो कहाँ दिने होला भनेर झ्याप्प पैसा पाएर च्याप यहाँ दिन पाइयोस्। यो भगवान्ले यो परिपाठ मिलाउनु हुँदै हार्दिक नमन गर्दै भने अब आरती।
हो हो, आरती हुन लाग्यो भनेपछि सबैजना उठ्नु होला। हरि ओम मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिरहरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कञ्चन थलियामा अगरबत्ती, कञ्चन थलियामा कपुर र बाती, पारी सब ठिक बाटी बाटी, पारी सब ठिक बाटी बाटी, आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको, कृष्ण कन्हैयाको चिरहरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरेको, मिलिजुली गाउँ आरती हरेको, मनमा हरेको मूर्ति सजाओ, मनमा हरिको मूर्ति सजाओ, सबमा हरि छ भाव जगाओ, सबमा हरि छ भाव जगाओ, हृदय चढाओ पाउमा हरिको, हृदय चढाओ पाउमा हरिको, कृष्ण कन्हैयाको चिरहरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरेको, मिलिजुली गाउँ आरती हरेको, मिलिजुली गाउँ आरती हरेको।
हरिओम
सबै नाच्नु होला। हे पर्दछौँ शरणमा आरती चरण कमल, पर्दछौँ शरणमा आरती चरण कमल, पर्दछौँ शरणमा आरती चरण कमलमा, पर्दछौँ शरणमा आरती चरण कमलमा, पर्दछौँ शरणमा आरती चरण कमलमा, हे भगवान पर्दछौँ शरणमा आरती चरण कमलमा, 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 कमलमा। हरे श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेवं वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ओम वासुदेवं भज, भज
जय हो। फुल लिनु है फुल अब।
वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
ल सबैले हात जोड्नु होला, फुल लिनु होला भाइ। हरि ओम महा ओम गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। राशेश राशेश राधा रमण प्रचण्ड द्वन्द्वैर दोरा निर्जरारे अत्रिउर दावा नलपान करत कुमारी कोता ऋतवस्त्रहर्ता श्रीकृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ मां पाहि संसार समुद्र मग्नं नमो नमस्ते ऋषिकेशराय। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानितानि पुष्पाञ्जलिर्मस्तु सुखाय नेतिं कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणयेति समर्पये तत्। हरि ओम तत्सत्। बोली लम्बोदर गणेशको, श्री सूर्यनारायण भगवानको, महाकाली महालक्ष्मी महासरस्वतीको, गौरी शङ्कर भगवानको, राधा कृष्ण भगवानको, लक्ष्मीनारायण भगवानको, पुरुषोत्तम महात्म्य महिमा वर्णनको, श्री कृष्ण गण्डकीको, मृत्युञ्जय धामको, सती धामको, समस्त आयोजक समितिहरूको, दानदाताहरूको, उपस्थित हुनुभएका सकल भक्तजनहरूको, वैदिक सनातनीय धर्मको, हिन्दू राष्ट्र नेपालको, गौ माताको, आजको आनन्दको जय जय श्री राधे। ओम।